हिन्दी चलचित्रमा सबैभन्दा धेरै कमाउने र सबैभन्दा लोकप्रिय मध्येका एक मानिने सलमान खान 5 वर्षका लागि जेल गएका छन्। उनलाई बिहिबार जोधपुर अदालतले 20 वर्ष अघिको एक मुद्दामा दोषी ठहर गर्दै 5 वर्ष जेल सजाय सुनाएको हो। यो सजायसँगै उनीमाथि लगाइएको निर्माताहरूको 385 करोड भारू दाउमा परेको छ। 20 वर्ष अघि सुटिङका क्रममा कालो हरिण शिकारको अभियोगमा जोधपुर अदालतले दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय सुनाएपछि खानलाई तत्काल प्रहरीले नियन्त्रणमा लिएर सेन्ट्रल जेल लगिएको छ। यद्यपि खानले यसको अपिल भने गर्न पाउनेछन् सर्वोच्च अदालतमा। सलमानले 3 वर्षसम्मको मात्रै सजायको पाएको भए धरोटीमा छुट्न सक्थे, तर सोभन्दा बढीको सजाय भएपछि धरोटी लिइँदैन र उनले जेल बस्नुपर्ने भएको छ। सन् 1998मा हम साथ साथ हैं नामक फिल्मको सुटिङका क्रममा कालो हरिण शिकार गरेको आरोप उनीमाथि लागेको थियो। सोही मुद्दाका आरोपीहरूमध्येको सैफ अली खान, तब्बू, सोनाली बेन्द्रे र नीलमलाई भने अदालतले आरोपमुक्त गरेको छ। बिहिबार न्यायाधीशले फैसला सुनाइरहँदा सलमान खान भित्तामा आड लिएर उभिएका थिए। उनको साथमा उनका बहिनीहरू पनि थिए, परिवारका अन्य सदस्य पनि थिए। बिहानको खानापछि न्यायाधीशले सलमानलाई 5 वर्षको जेल सजाय र 10,000 रुपैयाँ जरिवाना तिर्न आदेश दिए। यो आदेशसँगै भित्तामा आड लिएर बसेका सलमान लत्राक लुत्रुक परेर बसेका थिए। यति बेला सलमानमाथि 385 करोड भारूको लगानी भइरहेको छ। उनी रेस 3, भारत र दबङमा अभिनय गरिरहेका थिए। रेस 3 100 करोड, भारत 200 करोड र दबङ 3 85 करोडमा निर्माण भइरहेको थियो। यो सँगै सलमान खानको क्यारियर र उनीमाथिको लगानी अनि उनका करोडौँ ढुकढुकीहरूको मस्तिष्कमा एउटा तरङ्ग पैदा गरेको छ। सर्वोच्च अदालतले उनको अपिल स्वीकार्छ वा जोधपुर अदालतकै फैसलालाई सदर गर्छ, यो भने हेर्न बाँकी छ। तर अहिले भने सलमान जेलमै बस्नुपर्ने।